मलाई ज्वरो आयो भने नि।
हे गोगे आन्टी।
कस्तो यहीँ चट्केको।
हेलो नमस्ते सबैजनालाई स्वागत छ झोले युट्युब च्यानलमा। I hope सोना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला चाहिँ साँझको 5:30 भएको छ कि म चाहिँ लास्टै बिजी भएर युट्युबमा भिडियो हाल्न पनि नभ्याएको। आमा घरि यता दगुर्ने घरि उता दगुर्ने गर्दाखेरि चाहिँ मैले युट्युबमा भिडियो ल्याउनु पाएको थिइनँ। अब चाहिँ मेरो काम सकिसकेको छ अनि अब चाहिँ तपाईँहरूमा चाहिँ म रेगुलर भिडियो ल्याउने छु। हेर्नु न आजको केटा कपाल ह्यान्डसम छ नि, म कस्तो ह्यान्डसम काट्दिएको कपाल। अनि
काट्छु। ह्यान्डसम भए यति नराम्रो कपाल ह्यान्डसम भए, ह्यान्डसम भए।
के भयो त? आया के भयो त?
कसले भने जति कपाल ह्यान्डसम भए, यो ह्यान्डसम चाहिँ के
अँ अँ अँ
आया म ह्यान्डसम भयो त अनि।
देखिन्छ यसलाई ह्यान्डसम भन्छ ठ्याक्कै कपाल कस्तो जस्तो चाउमिन जस्तो छ कि नै
ना
आया
यो कपाल?
अँ
कस्तो छ त?
अहिले कपाल चाउमिन भनेको, चाउमिन भनेको हो कि नै?
अँ अँ
हो कि नै? चाउमिन भनेको कि नै?
अँ।
किन काटेको यस्तो कपाल?
काट्न मन लागेर, काट्न मन लाग्यो।
कसले काट्नु भन्दै थियो?
मैले मलाई मन लाग्यो, मैले काट्ने कसरी केही गर्छ?
मन त भनेको थिएन। गर्छ यस्तो काट्ने, पैसा खर्च गर्छ। यो काटे जस्तो हो, काटे जस्तो हो, यो काटे जस्तो हो।
मलाई मन पऱ्यो म काट्दैन त। काटेर यति यो के गरेको छ त? के खौरे जस्तो देखियो त? अन्ध आरी
काट्न जान्छु, काट्नु त्यस्तै म काटिदिन्छु, म काटिदिन्छु,
ए होइन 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 त्यस्तो नभए कस्तो काट्ने त?
म काटिदिन्छु। त्यस्तो काट्ने हो? त्यो काट्नु कसलाई हाल्यो?
कसले?
काटिदिउँ मैले?
अँ काटे काटे अँ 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 मैले मलाई मन लाग्यो काटेँ।
काटिदिउँ, काटिदिउँ, काटिदिउँ। त्यस्तो काट्ने कसले हाल्यो?
उज्जवल भन त कस्तो देखियो?
राम्रो।
नराम्रो देखियो, देखिएन।
राम्रो देखियो होइन छोरो?
म काटिदिन्छु कि
देखियो होइन? तिम्रो के अरे
काटौँ।
आँखा फुटेको गोरुले के अरे भदौमा पनि हरियो देख्छ भनेको यही हो। यस्तो राम्रो भयो अनि यसलाई नराम्रो अरे नचलाउनु।
उयो भयो, कसले राम्रो भयो अन्त?
मैले
कसले हाल्यो? मलाई होइन नि, म राम्रो भएन।
कसले भन्नु त? भयो त दारी त ह्यान्डसम
दारी काटे के हो? यो के गरेर काटेको? काट्दैन, काट्दैन, काट्दैन।
नचला न, जाऊ भात पकाउनु जाऊ।
पकाउनु पकाउनु। म सुत्छु आज, म सुत्छु आज।
के अरे सुत सुत नि त
यो चस्मा यति महँगो हालेर चस्मा किन्ने, यो निकालेर फाल्न कसले हानेको?
चस्मा
कसले निकाल्न हाने?
मैले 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 सुटिङको लागि निकालेको।
कसले निकाल्न हाने? कसलाई सोधेर निकाल्नु? निकाल्नु यस्तो निकालेर काम थियो।
किन
अनि उज्जवलको के को छुट्टीहरू भोलि?
मलाई के थाहा?
यिनीहरूको काम मलाई थर्काउनु भएको केही भन्दैन यार यिनीहरूले। थाहा हो क्या।
ए हजुरको कान, हजुरको कान,
हाम्रो उजेरी पटास पनि धेरैमा देखियो भिडियोमा।
मेरो कान।
अँ
म गएँ पहिले
पहिला नजाऊ, बल्ल बल्ल ल्याएको श्रीमती पहिला गयो भने ग्यार्ने। नजाऊ है मलाई छोडेर है, तिमीलाई फेरि ऐना हेर्न फुर्सद छैन होइन?
2 वर्ष भयो
मेरो बुढीको छाँटकाँट।
हिजो त अनि एनिभर्सरी भएको 2 वर्ष।
त्यही भयो, केही गराउनु मात्रै केही बनाइदिनु।
हे बर के बनाउने यत्रो बुढो गिफ्ट पाएपछि एनिभर्सरी के चाहियो र?
के बुढो ए
यत्रो बुढो सिँगै बुढो गिफ्ट पाएपछि गिफ्ट चाहियो अरे।
अरूले पाउनु न बुढोको, त्यही नि आफ्नो बुढोले के के दिन्छ नै।
के चाहिँ यत्रो बुढो, यत्रो ह्यान्डसम बुढो, यत्रो गिफ्ट, यस्तो बुढो गिफ्ट पाउनु भनेको त भाग्य यहाँ सिरी लेखेर आउनुपर्छ।
म त ह्यान्डसम सिरी चाहिँ लेखेर
तिमी त्यही भएर त सिरी लेखेर पायो नि तिम्रो निधारमा, नत्र कहाँ पाउँछौ त?
नाटक नपार्नु। सिरी कहाँ लेखेर सिरी लेखेर अन्त
के अरे सिरी मेटिसक्यो नि त मलाई पासी। ओ यहाँ श्री राम श्री कृष्ण गोविन्द हरि मुरारी आएर ल ल जा। त्यो चिज खोज्न लागेको आज 5 दिन भइसक्यो तर भेटेकै छैन कि कहाँ परेछ परेछ यार त्यो सुटिङमा लाउने चस्मा कता गयो गयो भेटाउँदै भेटाउँदै यता घरतिर हेर्छु, यता घरतिर पनि छैन। यहाँ त यो चस्मा भइगयो, अरू छैन यहाँ। अनि यतातिर पनि खोजेको खोजेछु भेट्दै भेट्दैन यार, कहाँ गयो गयो। यता फेरि अँध्यारै छ फेरि के गरेको यहाँ बत्ती निभाएर। यताको घरमा पनि खोजेको खोजेछु, यहाँ रहेछ छैन, कहाँ गयो गयो। यस्तो यार तनाव। सारले पनि गाली गरेको थिएँ त यार, कहिले के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ, एउटै कन्टिन्युटी हुनुपर्छ भनेर गाली गरेको थिएँ। अनि आज मैले भोलि सुटिङको लागि चाहिँ मैले एउटा नक्कली सर्प किनेर लिएर आएको के, यहाँ पूजाहरू देख्छन् भनेर ऊ यहाँ लुकाएर राखेको छु त्यो कुनामा होइन। त्यसलाई अब म निकाल्छु। यो सर्प छ यहाँ मसँग होइन, यो सर्प छ। यो चाहिँ मैले सुटिङको लागि लिएर आएको स्याम सर्प जस्तै छ नि त यो, टक्क सर्प जस्तै छ यो। अनि अहिले बुढीहरूले सुत्न आउँछन् नि, त्यो बेलामा नक्कली सर्प भनेर मार यहाँ राख्नुहुन्न, यता उता लुकाएर राख्छु। अनि आज तिनीहरूलाई दह्रो प्र्याङ्क हानिदिन्छु मैले। पकाउनु भनेको अहिले अब फेरि यहाँ आएर मोबाइल हेर्नु थाल्यो होइन, पकाउने होइन,
पकाउनु
छिटो हिँड्ने रोटी पकाउनु भन्थ्यो नि, अहिले फेरि आएर यहाँ मोबाइल किचकेर बस्नु लाग्छ। मलाई नि झ्याउ लाग्छ यार, घरि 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 के भन्ने घरि के भन्ने, मलाई झ्याउ लाग्छ कि यस्तो गर्दाखेरि।
पकाउनु
छिटो गर न, के के लौ छिटो, मैले पकाउनु के फेरि म गर, अनि छिटो गर नि त।
उहाँको पकाउनु न।
अनि फेरि
म दहीसँग बोल्दैछु।
यो म फालिदिन्छु रिस उठ्यो अहिले फेरि।
अनि मैले
छिटो उठ भनेको
लगे
चिको लौ र
एकछिन पक्नु न पकाउनु।
कति छिन पर्खिने र,
कति बेला खाने चिसो हुने
खालि त्यो चामल, खालि त्यो चामल खाँदाखेरि थुतुनो सुतुनो करकुर परेर फलिदिनु फुटालिदिन्छु अहिले फेरि।
के हालेको बाहिर
सुन्दै सुन्छन्, खालि चामल नखा त्यहाँ पेट देखेँ गएर त्यहाँबाट छेउ लाग्ने मात्र। जे खानुहुन्न भन खालि त्यही कोचक्कै खा, जे खानुहुन्न भन खालि त्यही त्यो चामल खाँदा कति असर हुन्छ थाहा छैन
खानेकुरा ल्याइदिनु
खानेकुरा। त्यहाँभन्दा यत्रो घरबाट छ त खानेकुरा,
के खानु चामल खाने
अनि त्यो त्यही भएर खान पार्दैन, खालि 24 घन्टा चामल खाएर बस्नु। झन् नखाऊ सन्चो हुन्न, नखाऊ भन्यो जति उ गर्यो जति मायाले भन्यो त्यति टेर्दैन टेर्ने।
राम्रो कसैलाई पच्दैन अरे।
राम्रो त कसलाई पच्छ त, मलाई पच्छ। छिटो गर न यार, उठ त भनेको मान त,
ल कति हप्तामा अहिले त रोटी चिसो हुन्छ कि भनेर कि मैले त
उठ्ने कि होइन? रोटी पकाएर हर्ष केसमा हाल्नु।
खै हल्केपछि आउनु त
अब त बर्थडेमा जाने भनेको के साँच्चै।
अहिले के बर्थडेमा ढिलो भयो।
कति बजेको र?
सन्चै हुनुहुन्छ? अँ के गर्नुभएको?
के देखाएको मलाई?
नाइ पाएको पकाउने
अब मम्मीसित बोल्न बाँच्दा के चाहियो?
अब पकाउने हो। कोही गएको छैन, घरै हो।
के खाँदै हो हजुरले? के खाँदै हो?
के खाँदै हो भन्नु मम्मीसँग।
मसित रिसिनु भएको छ। हजुर नमस्ते नमस्ते। के चाट्नु भएको? बाटा लिएर चाट्नु भएको है हजुरले त? ल ल, अलि त्यहाँभन्दा ठुलो भाँडो थिएन, ताउलो लिएर आउनु पर्थ्यो नि ताउलो। ए ल ल ल ल ल, बोल्नुहोस् छोरीसित। कति बेला
पानी बन्द गरिदिनु त।
हाले होइन मैले। ल ल, यहाँ तिम्रो दिदीले भात पकाएर पनि खान दिइनन्, खाना पकाएर त बुढी उत्तर छैन यसको। छिटो गर न बुझा यार। मान्छेलाई रोटी पकाउनु भनेर हिँड भनेको मलाई आज कति भोक लाग्यो, म कति भोक लाग्यो मलाई,
कति लाखा, कति किलो भन्नु, कति किलो लाखा?
चामल कति हिँडेँ हो म,
5 किलो जस्तो लाखा त।
5 किलो होइन कि म कति हिँडेँ हो आज भोक लाएर। मैले यस्तो पेट बटाएर राखेको भोकले,
ल ल पका, ल ल पकाउँ ल हिँड्नु
भोक लाग्यो कति साँच्चै राम्रोमा कति भोक लाग्यो।
ल ल पकाउँ, ल पकाउँ। तावा निकाल्नु त छिटो। ल बेल्नु, मैले पकाउँछु।
अब भगाइदेऊ मुताइदेऊ सबै गर्नु म सक्दिनँ फेरि। पकाउनु छिटो पकाउनु भएको
म त पकाउँछु भनेको जिन्दगीमा पहिलो पकाउँछु भनेको पकाउँछु।
पकाउँला त मैले पकाउँला, मैले त पकाएर खानु त्यस्तै हो।
पकाउनु बेल्नुहुन्छ नि।
मलाई वास्तवमा मैले आज मलाई झ्याउला भयो कि त्यत्तिकै मजाक गरेको मैले। मलाई पकाउन झ्याउलाउँछ हो, मैले पकाउन मैले यिनलाई जिस्क्याएको मात्र हो। म हिँडेँ, बाई बाई, म लागेँ है बर्थडेतिर।
अँ यहाँ पकाउनु जानु होइन, म जाने हो।
मलाई झ्याउला हो, म गएँ बर्थडेतिर, बाई बाई। मैले त पकाएर कहिले पकाएर खानिदिएको त मैले
अँ म जान्छु। किन पकाउँछु भन्नु त
अहिलेसम्म तिमीलाई पकाएर खानिदिएको त।
धेरै नभन्नु त।
ल ल बाई बाई, मलाई बेर भयो, म गएँ बाई बाई बर्थडेतिर, बाई।
बर्थडे भएको जाने।
बर्थडेमा गएर स्याम मासु र भात लुड्याएर आइयो। मैले अघि पनि देखाएको थिएँ तपाईँहरूलाई। मैले सर्प अब म चाहिँ के तिनीहरूको कोठामा मैले यहाँ सर्प लुकाएर गएको नि त, यहाँ छ नि त सर्प, यहाँ म चाहिँ प्रेम गर्छु अब गएर होइन। के हुन्छ? अब सर्प
नक्ली हो, नक्ली हो के आन्टी? कस्तो रियल जस्तो
खबर बाउला
रियल होइन कि फेक
मलाई ज्वरो आयो भने नि
फेक हो कि आन्टी? छिस,
कस्तो यही चट्केको
फेक हो, फेक हो।
मम्मी कस्तो हुनुहुन्छ नि नभए राति होला कस्तो गराइदिँदो रहेछ।
के
बदला लिन्छु मैले।
म पनि त अझै थिएँ त
तर्सिस तर्सिस किन
छुँदाखेरि कस्तो साँप जस्तो छ कि?
साप जस्तै हो
अँ, छाम्नु त कस्तो साँप जस्तै छ।
यहाँ च्यापै हुँदो रहेछ ठ्याक्कै।
लास्ट। अलिक तिमीलाई थाहा थियो त अघि मलाई तपाईँले
के थाहा बिर्सिरहेको थिएँ मैले त,
सर्प लिएर आउनु भएको थियो भने थाहा थियो त फेरि तर्स्यो नि।
आफ्नो बिर्सेको थिएँ त, म त यहीँ टोके जस्तो भएको।
मैले त सुरुमा रियल जस्तो मान्ने थिएँ।
हो हो ल ठिक छ।
यसरी बोकेर हिँडिदिन्छु म,
अनि के के खायो त बुढी बर्थडेमा?
मासु भात अचार।
अरू खानु भएन के?
बाबु भोलि छुट्टी हो?
अँ, म त 12 बजी सुत्ने,
ल ठिक छ, ल सुत त्यसो भए। के अरे सुत्ने 12 बजे?
12 बजी सुतेर 12 बजी उठ्ने।
म अहिले फेरि
के हो?
आएर त यहाँ छ मेरो। अनि त्यसपछि बुढी भोलि कलेज होइन र? अनि सुत नि त।
म सुत्छु।
सुत्छु सुती माछा भ्याउ त उफ्रिँदो चाहिँ। अब त्यही हो,
डर लाग्दो रहेछ।
म त डराउन्न।
भोलि ईशालाई डराउने, ईशालाई डराउने भोलि,
ल म ल
ल बन्द गरेर म सुत्छु।
अब त्यही हो।
भोलि बिहान।
यहाँ ल्याउ न, डराउँछ थाहा हुन्छ। बत्ती निभाउनु
ल ल
पर
होइन नि, त्यसो होइन, कति मन परेन बत्ती
ल
अब बत्ती निभाउने होइन, अब यहाँ बस एकचोटि तिमी अन्टी
बस।
तल गएर मम्मीले र यसरी सर्पाइ गर्ने।
ल त्यहाँ अन्टीसिम बस न एकचोटि।
ल म शिवजी है,
ल क्या एकचोटि तिमी अन्टी तिमी उता यता अन्टी यता फर्क्याउ न राम्रो भयो।
ल म यसरी भिडियो बनाउनु शिवजी हो।
ल शिवजी
म दिनु त थाहा
शिवजी नि ल छोरो छिटो न।
के त मैले लाएँ।
अब चाहिँ आज अबदेखि हामी यस्तै रमाइलो गरेर भिडियो बनाउनु पर्छ है है।
यसलाई चाहिँ सर पाउनु सक्छ हाम्रो
अब चाहिँ आजको भिडियो पनि मैले अब लामो भइसक्यो जस्तो लाग्छ।
यसको मम्मी
आजको भिडियो नि यतै बिट मारिदिन चाहन्छु। अब हामी तिनजनाको आज जस्तै यस्तै रमाइलो भिडियो आउँछन्, अब यस्तै रमाइलो रमाइलो भिडियो पनि आउँछन्। अब आज
यो कसलाई दिने हो?
डराउँदो रहेछ
यो भोलि म खै लिएर आउने हो,
सुटिङ यत्रो 1050 लिएर आएछ किनेपछि त
ल्याउने हो भोलि।
भगवान् कसम हजारको होइन 150को भगवान् कसम।
500 त महँगो।
थाहा मैले देखेको थिएँ, NRB 150 लेखेको थिएँ
अनि त्यही हो, अब यस्तै रमाइलो हुन्छ भिडियो आउँछन् अन्त होइन बुढी, अब यस्तै रमाइलो भिडियो बनाउनु पर्छ है।
म डराएको मन पर्छ।
डराइछन् मेरो बुढी।
रातिमा।
अनि है रमाइलो रमाइलो भिडियो आउँछ।
अहिले इन्मा हान्नु ठुल्ठा ठुल्ठा सुन्नु न, अहिले सुन्नु न, अहिले इनमा हान्नु अन्टी राति निदा बसी यसरी फालिदिने।
त्यही हो गाइज, अब चाहिँ भिडियो पहले एकैछिन म भिडियो अब तर्साउनु नतर्सी भइदियो। अनि त्यसपछि त्यही हो गाइज, अब चाहिँ भिडियो यतै बिट मारिदिन चाहन्छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अनि
च्यानलमा थोत्रो हुनुहुन्छ नि क्या।
भिडियो मन परेमा तल छोटो मिठो कमेन्ट गरिदिनु, सेयर सबै
ल ल सकिगयो नि आयो
सकिगयो नि।
गर्नु होला। अब भन्दै बिदा हुन्छु म पनि, बाई बाई हजुरहरूमा बाई बिदा हुन्छु।
उस के अरे ऊ लाइभ बस्यो नि
पखन सकिगयो नि है।
के के भयो के के बोल्यो यार यिनीहरू यार। अब तपाईँहरूमा सबैजना सुत्नु, सबैजनालाई गुड नाइट।
रबिन खड्का।
फेरि नेक्स्ट भिडियोमा भेट भइहाल्छ।
सकिगयो नि सकिगयो नि
Bye bye, see you, good night, Jay Nepal.
के हजुर बोलेको पाएर।